अहिले भनेको हामी यो गौशाला यही पछाडि गेस्ट हाउसमा बसेको थियौँ हिजो आएर। अब जाँदैछौँ हामी के अरे पुतली सडक, पुतली सडकतिर जाँदैछौँ, रत्न पार्क छेउ त्यतातिर जाँदैछौँ गाइज। अहिले भनेको हामी हाम्रो झोला लिएर मिङ्सो म झोला बोकेर हामी लाग्दैछौँ गाडीमा। ओके, अहिले भनेको हामी हाम्रो दाईको ट्याक्सीमा पुतली सडक जाँदैछौँ। अब भारी धेरै छ गाडीमा जाउँ भने, त्यही भएर चाहिँ हामी ट्याक्सीमा लाग्दैछौँ। अहिले हामी गुगलको सहारामा हिँडिरहेको छौँ हेर्दै हेर्दै पुतली सडकमा। यो पुतली सडक यही हो, यहाँदेखि उँधो पुतली सडक
Take the next left onto Putalisadak.
left, ठ्याक्कै लेफ्ट भनेर चाहिँ लेफ्टतिर। यो बागबजार, बागबजारदेखि यता पुतली सडक लाग्यो। अब
In 200 meters, turn left onto New Plaza Road.
गुगलले धोका दिएर हामी अर्कोतिर चाहिँ लाग्यौँ गर्ल्स होस्टेलतिर। खै गुगलले नै कहिले कहिले बाटै के देखाउँछ देखाउँछ, यो काठमाडौँमा त उल्टो देखाउँछ। बल्ल बल्ल अहिले आइपुगेको छौँ हामी। अघि एकछिनभित्र कुनामा पसिएको थियो, लोकेसनले कहाँ पुऱ्याइदिएको थियो। छन चाहिँ यता रहेछ, यहाँनिर भाइब्रेन्ट यता माथि रहेछ भाइब्रेन्ट अहिले आइपुगेको छ। भाइब्रेन्टमा एडमिसन भइसक्यो अहिले, होस्टेल पनि पायो, यसले साथी पनि पायो अरे, खुसी छ यो।
साथी पनि भयो अब त।
फेरि खेल्यो झोला त हङ्सले
साथी भन्दा नि मेरो बेस्ट फ्रेन्ड।
केटाइ केटी हो बेस्ट फ्रेन्ड
केटी हौ निसा हौ, उताबाट
हतार अरे। अनि कस्तो लागिरहेछ मिङ्सो?
केटा बनाउनु त बाँकी नै।
बाटा भेट्छस्। इन्स्टिच्युट चाहिँ यही हो, ए हाम्रो मिङ्सो पढ्ने इन्स्टिच्युट यार, भाइब्रेन्ट। फाइनली होस्टेल पनि नजिकै पाइयो, राम्रै भयो होइन। जे होस् एडमिसन पनि भयो, होस्टेलमा एडमिसन पनि भयो र के भन्छ इन्स्टिच्युट कि के भन्छ हो भन्नु पनि आउँदैन हो, इङ्ग्लिस पनि त्यति बोल्नु आउँदैन, त्यसमा पनि एडमिसन भयो। दुइटै एडमिसन भएर दुइटैमा पैसा जम्मा गरिसक्यो। अब भनेको बहिनीलाई यहीँ छोडेर म चाहिँ केही अरू भिडियो बनाउनतिर लाग्छु। मित्रहरू के कस्तो लाग्यो मेरो video, please like share subscribe गर्न नबिर्सिनु होला। हाम्रो ढोइले पाएको छ,
के पाएँ मैले?
होस्टेल पनि नजिक पायो। यता हेर्न, यहाँ हाम्रो ढोइले होस्टेल पनि नजिक पायो, इन्स्टिट्युटको नजिक।
एकछिन न म यहाँ कस्तो खाली
अब यसको साथी पनि आउँदैछ, साथी पनि पाएर डन हुने भयो अब हो। डनको फेरि इन्स्टिट्युटमा फोन गरेर पाइलै निस्किन दिइँदैन नि फेरि। यो भनेको काठमाडौँको भिड बाटोमा, काठमाडौँमा एकदमै भिड छ, जाम पुरै जाम मेरो पछाडि देख्न सकिन्छ। बाटोमा गाडी जाम, साइडमा पैदल यात्रा, पैदल यात्रामा पनि मान्छे टन्नै छन्। वाउ, थोरै छैन नि त मान्छे।
के पनि यस्तै
अहिले चाहिँ भनेको हामी सिंहदरबार अगाडि छौँ, उहाँ पछाडि देखिँदैछ सिंहदरबार।
ए ऊ धरेर
धरहरा कत्रो देखिरहेको छ।
कति टाढो पो रहेछ त हौ।
अहिले धरहरा चाहिँ अन्डर कन्स्ट्रक्सन छ, खोलेको छैन चढ्नको लागि है गाइज।
अनि टाइम लाग्छ नि त।
एकदमै दामी बनाएको छ धरहरा।
म धरहरा छेउमा छु अहिले त,
ए कडा हो।
नजिकै रहेछ नि त।
अहिले भनेको हामी झोल मोमो खाँदैछ, झोल बफ मोमो। के के बोकेर आइस भन त, अनि खोइ त ओढ्नेहरू बोकेर आएको।
अब अरूलाई चाहिने भन्छ
अहिले हामी भृकुटी मण्डपमा हिँड्दैछौँ।
ए एकछिन न,
भृकुटी मण्डप
कालो कालो घामबाट आएर
भृकुटी मण्डपभित्र अँध्यारोमा घुम्दैछौँ। यहाँ ओढ्ने खोज्नुलाई अब हेरौँ कहाँनिर राखेका छन्।
जहाँबाट पनि बाटो
खोज्नु पर्नेछ, होस्टेलमा नपाउँदो रहेछ। भृकुटी मण्डपमा मिङ्सलाई सामानहरू किनेर हिँडेको, लाइनै गयो, अन्धकार, फेरि आयो। ओढ्ने तन्ना र सिरानीको खोल नपाउँदो रहेछ होस्टेलमा, त्यही भएर आफैले ल्याउनु पर्ने रहेछ, ल्याइएन। अनि किनाइमा अहिले म भनेको बागबजारको एरियामा हिँड्दैछु। पैदल यात्रा, काठमाडौँ घुम्नु परेन, पैदल यात्रा हो। त्यसै गरेर काठमाडौँ चिनिन्छ, नत्र भने गाडीमा हो भने काठमाडौँ चिनिँदैन। पैदल यात्रा हिँड्ने हो, जता निस्किन्छ निस्किँदै कुद्ने हो, एकपट्टि न एकपट्टि त निस्किहालिन्छ क्या। गाइज काठमाडौँ घुम्दा चाहिँ त्यसरी घुम्नुपर्छ है। हाम्रो पछाडि मिङ्स आउँदैछ, पछि पछि मिङ्स
दाँतबाट पसिना चुहिसक्यो।
आउँदैछ, झोला बोकेर त्यसको ओढ्नेहरू ओछ्याउनेहरू बोकेर हिँड्दैछ। मिङ्स रुन आँटेको जस्तो छ कसरी फेरि
म घरिघरि हुँदैन त्यस्तो, पैसा लाग्छ,
फेरि रु त लु, रुन आँट्यो अरे यो टिस्यु हातमा बोकेर छोडेर हिँड्न आँटेको यसलाई।
पैसा लाग्छ।
अहिले भनेको बहिनीलाई होस्टेलमा राखेर म चाहिँ अब आफ्नै गन्तव्यतिर लाग्दैछु। अब सिङ्गल यात्रा आजदेखि अब एक दुई दिन काठमाडौँमा बिताइन्छ है। युट्युब बनिरहनु होला, हेर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। अरूभन्दा नि यो साह्रो भिड हो महाबौद्धमा, पुरै भिड,
कौन है ये लोग? कहाँ से आते हैं ये?
एकदमै जाम जाम महाबौद्धमा पुरै जाम। म चाहिँ अब मेरो गिम्बल बनाउनको लागि हिँड्दैछु, त्यही भएर यहाँ जाममा परिएको छ है। एकदमै भिड, गाडीहरू त भिडमा पर्छ पर्छ, मान्छे पैदल यात्रा पनि भिडमा पर्ने ठाउँ न्यु रोड, त्यति साह्रो भिड छ न्यु रोडमा। हुनु चाहिँ मेरो न्यु रोडमा गिम्बल बनाउन आएको, यहाँ बनाउने ठाउँ छ भनेर लोकेसन पाइयो र, तर यहाँ दाहिने देब्रे दोकान कहीँ देखिँदैन है।
सब जुत्ता पसलहरू मात्र छ। गिम्बलहरू रिपेयर गर्ने, यसो क्यामेराहरू रिपेयर गर्ने ठाउँ केही देखिएको छैन अहिलेसम्म। हेरौँ, खोज्दै जाउँ अझै। म अहिले न्यु रोडमा छु, बाटोको बिच बिच हिँड्दैछु, छेउछेउ पनि जाम भएर यहाँ कहीँ भेटिएन न्यु रोडमा। अनि म चाहिँ जिपिएस लगाएर ओलिज स्टोरमा जाँदैछु, हेरौँ के कति लाग्छ। 2-3 हजारसम्म बनियो भने गिम्बल, मोबाइलको गिम्बल बनाउने हो। बनिएन भने चाहिँ अब होइन, अब त्योभन्दा महँगो लाग्ने हो भने अब 12-15 हजारमा आउँछ। सामान के किन्नु, के बनाउनु, मर्मत गर्न लाउनु है, त्यही भनेर चाहिँ मैले मर्मत गर्न नलाउने। हेरौँ, let's see के कति लाग्छ। त्यहाँदेखि मोबाइलको लागि नि अझ राम्रो हुन्छ गिम्बल भयो भने भनेर चाहिँ अब त्यो मर्मत गर्नको लागि चाहिँ मैले खोजिराखेको, के हुन्छ थाहा छैन। Okay guys, let's see, I hope gimbal ठिक हुन्छ होला जस्तो लाग्छ, हेरौँ। अहिले भनेको म माइतीघर चोकमा छु। यो मेरो पछाडि देखेको माइतीघर चोक हो, यहाँ पछाडि देखिरहेछ। फाइनली ओलिज स्टोर यही मेरो पछाडि देखिन्छ, अग्लो घर हो। त्यहाँ पुगेँ म, तर गिम्बल यहाँ बनिने चान्स छैन रे, बाहिरै पठाउनु पर्छ रे भनेपछि यसो सम्झेको धेरै लाग्ने रहेछ, बरु त्यो बनाउने पैसाले त यहीँ किन्न सकिन्छ भनेर चाहिँ के बनाउने, हाम्रो हातै काफी छ भनेर फर्केर आएँ यार। गिम्बल न सिम्बल होइन, मोबाइलको क्यामेरा नि स्टेबल छँदैछ, खिचिन्छ त्यसैले। ओके गाइज, अब भनेको रुम गइन्छ है, अब गाडीमा गइन्छ, हिँडेर थाक्यो, अब गाडीमा जानु पऱ्यो। रुम पनि लिएको छैन, रुम लिनुपर्ने छ। कति बजी पुगिन्छ, गाडीले पनि पेल्नु खोज्छ हो। ओके, निर्वाचन आयोगमा लाइनहरू हेरौँ, थोरै छैन हौ। अरे घाममा चट्टिनुपर्छ निर्वाचन आयोगको लागि पनि। गाइज आजको हिँडाइ चाहिँ ओभर छ है, लगभग 5-6 किलोमिटर त म हिँडिसकेँ। तर भिडियो चाहिँ जे होस् ठाउँ ठाउँको मात्र लाउँदैछु, किनभने सबै बाटो लाएर पनि काम छैन होइन, ठाउँ ठाउँको मात्र लाउँदैछु। पुरा अनुहार त डढेछ त हौ, कालो भइएछ हौ, कालो माथि झन् कालो भइएछ है। अलि उज्यालो कताबाट आउँछ हौ, सेतो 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 बनाउनु पऱ्यो नि। ओ my God. त गाइज यस्तै छ है भिडियोहरू काठमाडौँको। फाइनली म चाहिँ होटल सूर्यमा बसेको छु आज। बहिनीलाई उसको इन्स्टिट्युटमा एडमिसन गराइवरी है, गौशालामै आइपुगेको छु। हिँड्दा हिँड्दा थाकिएको छ। अहिले 4 बजी आइपुगेको म रत्न पार्क छेउबाट, पुतली सडकदेखि उता उता घुम्दै घुम्दै गिम्बल बनाउनु भनेर नि गएको। गिम्बल बनाउने ठाउँ पनि भेट्यो, ओलिज स्टोरमा गएको थिएँ, तर के भन्नु विदेश पठाउनु पर्छ अरे बनाउनुको लागि भनेर खबर गर्नुभयो। त्यहाँदेखि ढिलो हुने रहेछ भनेर मैले अनि बनाइनँ, त्यही कारणले ढिलो भयो। घुम्दा घुम्दै लगभग आज 6-7 किलोमिटर त हिँड्यो, तर भिडियो चाहिँ छोटो छोटो छ, मुख्य मुख्य मात्र लगाएको छु मैले, मुख्य मुख्य मात्र खिचेको छु, त्यसैलाई मैले लगाएर एडिट गर्ने हो। तपाईँहरूले कृपया मन पराइदिनुहुन्छ भन्ने मलाई पुनः आशा छ। अब एक दुई दिन काठमाडौँ बसाइ हुन्छ, एक दुई दिन अझ बेलुकी पशुपतिको बेलुकीको आरतीको भिडियो गर्नु बाँकी नै छ। हिजो भ्याइएन है, गलेको पनि थियो, त्यही भएर भ्याइएन। अब आज नभए भोलि गएर खिच्छु अनि त्यस पछाडि म यस भिडियोमा लगाउनेछु। हेर्दै गर्नुहोस् मेरो भिडियो, कृपया लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।